पत्याउनुहुन्छ, 4 लाखमै घर घडेरी तपाईले मज्जाले पाउन सक्नुहुन्छ। 4 लाखमा यहाँ देखिएको घडेरी तपाईले मज्जाले पाउन सक्नुहुन्छ। हो दर्शकवृन्द, यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 स्थित विराट चोक बजार नजिकै 4 लाइनको हाइवेदेखि 100 मिटर मात्र भित्र रहेको घर घडेरी अहिले पूर्ण रूपमा बिक्रीमा आइसकेको जानकारी तपाईहरुमा राख्न चाहन्छु। यहाँ जति पनि देखिएको घडेरीहरू छ, तपाईले 4 लाख पैसा बुझाएपछि तपाईले मज्जाले किन्न सक्नुहुन्छ। र यो घडेरी किन्नको लागि हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ। डाइरेक्ट कम्पनीलाई फोन गरेर तपाईले घडेरी किन्न सक्नुहुन्छ। कुनै पनि दलाल, कुनै पनि बिचलियाको झन्झट अथवा पैसा डुब्ने झन्झट, पैसा डुब्ने डर भने केही पनि यहाँ छैन।
मार्बल।
यो कहाँनिर हो भन्ने बित्तिकै तपाईले, मैले अघि पनि भनिसके, विराट चोक बजारदेखि अलिकति तलतिर, जस विराट चोक बजार छेउमा।
मोरङ जिल्लाको
र हेर्नुहोस्, यो बाटोमा पुरै मार्बल ओछ्याइएको छ। जति पनि यहाँ बाटोहरू बनेका छन् सम्पूर्ण बाटोहरूमा मार्बल ओछ्याइएको छ, पिलर लगाइएको छ, 4 फेसको बिजुली लाइन लगाइएको छ अनि ढलको पनि राम्रो निकास छ यहाँनिर। र प्रत्येक बाटोमा यहाँ ड्रेनको सुविधादेखि लिएर सबै कुरा गरिएको छ। एकदमै मज्जाको मज्जाको घर घडेरी यहाँ अहिले बिक्रीमा आइसकेको तपाईहरुमा जानकारी गरायौं। जुन भिडियोमा नम्बर राखेका छौँ त्यो नम्बर हाम्रो होइन, जो जग्गा बेच्ने मान्छे हुनुहुन्छ उसैको नम्बर हो, सिधै उहाँलाई सम्पर्क राख्नुहोला। र 4 लाख पैसा दिएपछि घडेरी चाहिँ अब कसरी पाइन्छ त, त्यो पनि हामी यहाँ स्वयं यहाँ जग्गा बेच्ने यानि कि घडेरी बेच्ने व्यक्तिसँग हामी थोरै कुराकानी गर्दैछौँ। र यो भिडियोलाई सक्दो सेयर गरी यो जग्गा लिन इच्छुकले सिधै सम्पर्क गर्नुहोला। हो, मैले भनेको थिएँ तपाईले 4 लाख मात्रै दिनुभयो भने घडेरी पाउनुहुन्छ। बेच्ने मान्छे उहाँ नै है, डाइरेक्ट म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार छ सर।
नमस्कार हजुर, नमस्कार।
जस्तो यो घडेरी हाइवेदेखि धन्नै 100 मिटर पनि छैन होला, यस हाइवेमै छ बाटो होइन, यति त चाहिन्छ किनभने केटाकेटी हाइवेमा कुद्न सक्छ, यतिको डिस्टेन्स त चाहिन्छ, राम्रो कुरा, राम्रो ठाउँमा पनि रहेछ।
हजुर, 100 मिटर।
तर 4 लाख दिँदाखेरि घडेरी पाउँछ भन्ने सुन्यो, कसो यो कस्तो छ यसको नियम चाहिँ?
यो 4 लाखको चाहिँ नियमहरू भनेको चाहिँ तपाईँको 4 लाख रुपियाँ 50% फाइनेन्स भयो। फाइनेन्सको लागि तपाईँको 8 लाख रुपियाँ पऱ्यो एउटा घडेरीलाई। 8.5 धुर घडेरी पाउनुभयो तपाईँले 8 लाखमा, होइन?
ओ हजुर हजुर हजुर।
8 लाखमा पाउनुभयो। तर
जस्तो 10 लाखको घडेरी छ भने 5 लाख पैसा बुझायो
हजुर, हो, 5 लाख फाइनेन्स हुन्छ हजुर।
फाइनेन्स, त्यसपछि 5 लाख चाहिँ फाइनेन्स हुन्छ।
हो, फाइनेन्स हुन्छ,
त्यो उहाँले 50% बुझाउने बित्तिकै पास भइहाल्यो, धनी पूर्जा उहाँको हातमा फ्यात्तै।
पास हुन्छ उहाँको नाममा। हो, उहाँको नाममा पास हुन्छ। हो, उहाँको नाममा हुन्छ।
ओहो हजुर हजुर
अनि त्यहाँबाट फाइनेन्स हुन्छ, त्यही जग्गा राखेर हजुरलाई बिस्तारै किस्ता तिर्न सक्नुभयो हजुरले।
हजुर। अब जस्तो विदेशमा फर इक्जाम्पल एकजना मान्छे विदेशमा छ अरे हो, उसलाई जग्गा किन्न मन लाग्यो उसैको नाममा, कसरी छ यो चाहिँ?
हो, उसको नागरिकता भयो भने हुन्छ, चाहिएन।
ओ ऊ चाहिएन।
उसको फाइनेन्स चाहिँ हुँदैन, तर ऊ आफै चाहिन्छ होइन।
हजुर।
उहाँको कोही हुनुहुन्छ आफन्त घरको, उसको नाममा हुन्छ, पास हुन्छ।
ए जस उसको आफन्त कोही आयो भने भइहाल्यो होइन, र फाइनेन्सको लागि पनि उहाँको आफन्त मार्फत गर्नु मिल्यो।
हो, हजुर हजुर हजुर, मिल्यो हजुर।
ओके, फाइनेन्सकै विषयमा है, मानौ 8 लाखको घडेरी 4 लाख तपाईँलाई पैसा बुझायो, तपाईँले घडेरी पनि दिनुभयो होइन, र उहाँले चाहिँ मासिक महिनाको चाहिँ कति फाइनेन्स बुझाउनु पर्ने हुन्छ?
हजुर हजुर। महिनाको उहाँले लगभग 4 लाख रुपियाँ किस्ता हुँदाखेरि उहाँको पर्न आउँछ 7,000 8,000 पर्न आउँछ महिनाको किस्ता।
ओ
त्यसमा साउ पनि घट्यो, ब्याज पनि घट्यो।
ए भनेपछि ब्याज मात्रै होइन, साउ ब्याज दुइटै घट्यो।
साउ ब्याजै घट्यो तपाईँको।
मानौ 10 लाखको घडेरी 5 लाखमा 5 लाख तपाईँले दियो।
हो हो
फर इक्जाम्पल मलाई एउटा घडेरी चाहियो, मैले 10 लाख रुपियाँको एउटा घडेरी किनेँ, त्यसमा मैले 5 लाख हजुरलाई बुझाएँ, त्यसपछि म मन्थली लगभग 7-8 हजार कति पर्न जान्छ होइन, पर्छ होला।
हो, हजुर हजुर हजुर, 8,000 जति पर्छ हजुरलाई 4 लाखको किस्ता। त्यसमा चाहिँ तपाईँको ब्याज पनि घट्यो, साउ पनि घट्यो त्यसमा, होइन?
हजुर हजुर हजुर।
तपाईँले कति वर्ष राख्ने भन्ने हुन्छ, होइन?
ए जस्तो अब
तपाईँले 1 वर्ष राख्ने, 2 वर्ष राख्ने, तपाईँलाई 2 महिना पनि राख्ने, म पुरा गर्छु भन्दा पनि भयो, होइन?
ए जस्तो अब विदेशतिर अब सायद अब हाम्रै दाजुभाइहरू होइन, धेरै जस्तो त खाडी मुलुक मलेसिया, दुबई, साउदी, कतारतिर हुनुहुन्छ नि त होइन।
हो, हजुर हजुर, हो हो,
अब उहाँहरूले घडेरी किन्न चाहेको खण्डमा यो सुन्दर रहेछ, विराट चोक नजिकै रहेछ, विराट चोक बजार नजिकै।
हजुर हजुर हजुर
अब उहाँहरूले 5 लाख रुपियाँ तपाईँलाई बुझाउनु भयो हो।
हजुर हजुर
अब उहाँहरूले महिनाको मानौ 10,000 अथवा 8,000 कति वर्षे राखेर उहाँहरूले महिनै पछि पैसा उतैदेखि तपाईँको डाइरेक्ट खातामा लाउने सुविधा पनि छ कि?
हुन्छ। होइन, यो मेरो खातामा होइन, यो चाहिँ तपाईँको ब्याङ्कमा हाम्रो ब्याङ्कसँग डिल हुन्छ, डाइरेक्ट ब्याङ्कमा लगाउने उहाँले, मेरो खातामा होइन।
हजुर हजुर हजुर। ए भनेपछि नि चुक्ता भएपछि चुक्ता भयो भन्ने हुन्छ।
हो हो, हामीसँग तपाईँको ब्याङ्कको हामीसँग कनेक्सन हुनु भनेको चाहिँ किस्ता कम हुन्छ।
हजुर।
हामीलाई अब हामी धेरै लान्छौँ नि त होइन, ब्याङ्कसँग हाम्रो धेरै हुन्छ, धेरै चिने जानेको हुन्छ र हामीसँग चाहिँ गरेको उसँग पक्का किस्ता हाल्छ भनेर चाहिँ ब्याङ्कले पनि विश्वास गरेर चाहिँ पर्सेन्ट पनि कम लिन्छ ब्याङ्कले।
हजुर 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 हजुर।
अब अरू तपाईँहरूसँग अरू मान्छेले गर्यो भने चाहिँ अलिकति महँगो पर्न आउँछ।
ए ए ए जस्तो अब यसमा ब्याज कति पर्सेन्ट के कसो छ यसमा चाहिँ?
ब्याजमा 8%देखि छ, 8%, 9%, 10% त्यस्तो।
ए 8% भनेपछि धेरै सस्तो ब्याज है।
धेरै लास्ट भनेको 10% हो। मैले कति हो, मैले भर्खर मेरो चाहिँ कस्तो हुन्छ भने तपाईँको जति पनि ब्याङ्कमा अब जस्तै लोन खाने मान्छेहरूले चाहिँ म मार्फत गयो भने चाहिँ अलिकति कम हुन्छ, किनभने हामी उहाँहरूलाई मान्छे धेरै दिइरहन्छौँ।
ओहो हो, जस महँगोमा 10%, 10% त। हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीबाट गएको मान्छेहरूलाई चाहिँ अलिकति ब्याङ्कले पनि कम पर्सेन्टमा गर्छ।
जम्मा यहाँ कति कति क्षेत्रफलमा बनेको यो घडेरी?
यो हाम्रो 12 बिघामा बनेको हो। यसमा हामीसँग छानी छानी टुक्रा छ।
ओहो
अहिले आउनुभयो भने चाहिँ अलिकति ढिलो भयो भने चाहिँ हजुरहरूलाई अलिकति लास्ट लास्ट टुक्रामा पर्न सक्नुहुन्छ।
हजुर हजुर।
अहिले सुरु सुरुमा आउँदा चाहिँ राम्रो टुक्राहरू पर्छ, हजुरलाई अलिकति नजिक नजिक पर्छ।
भनेपछि अहिले 8 धुर, 8.5 धुर, 10 धुर, 9 धुर, 7 धुर त अब नेपाल सरकारले दिँदैन होला होइन?
हो, 9 धुर 10 धुर हजुर। हो हो, दिँदैन। त्यसमा चाहिँ दिन चाहिँ दिन्छ, तर त्यसमा पछि घर बनाउँदाखेरि घर पास हुँदैन।
ए घर चाहिँ उँभो चाहियो होइन?
7.5 धुरदेखि उँभो चाहियो। मुख 30 फुट हुन्छ, लम्बाइ अनिवार्य।
मुख 30 फुट अनिवार्य।
हामीले प्लानिङ गरेको टुक्राहरू कुनै बिग्रिँदैन। हामीले घर बन्ने, त्यसमा हामीलाई सागसब्जी रोपेर खाने, एउटा हामीलाई एउटा बाख्रा सुँगुरहरूको खोरहरू बन्ने तरिकाले नै हामीले त्यो तरिकाले गर्छौँ।
हजुर हजुर हजुर।
हामी जग्गा पुग्ने खालको जग्गा हामी गर्छौँ, प्लानिङ गर्छौँ गर्दाखेरि।
भनेपछि मुख अनिवार्य 30 फुट छ, बाँकी चिन्ता नगर्दा हुन्छ।
हो हो, हामीले बाङ्गो टेढो काट्दैनौँ, मुखहरू एकदम सिधा चारपट्टा मिलेको गर्छौँ हामी।
हजुर
किनभने अब तपाईँको हामीले प्लानिङको रहेको जग्गा हामी काटेर फालिदिन्छौँ, तर हामीले सिधा सिधा जग्गा मात्रै राख्छौँ हामी, बाङ्गो टिङ्गो हुँदैन।
हजुर। भनेपछि बाङ्गो टिङ्गो कसैलाई यहाँ आउनेले जो कोहीले पनि बाङ्गो टिङ्गो जग्गा पर्यो, कुना काँचो पर्यो, नसिधाउँदा हुन्छ है।
हो, पर्दैन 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 पर्दैन।
के नाम हजुरको?
मेरो चित्र कार्की हो, घर सुन्दर रहेछ, मोरङ, वार्ड नम्बर 9।
चित्र कार्की। हामी डाइरेक्ट, हजुर, हामी डाइरेक्ट तपाईँको फोन नम्बर भिडियोमा राखिदिन्छौँ है त।
हुन्छ हुन्छ, हस्।
पक्कै पनि दर्शकवृन्द मौका नगुमाउनु होला। यहाँनिर मैले अघि नै भने तपाईँको यहाँनिर 8 लाख पर्ने जग्गालाई 4 लाख रुपियाँ बुझाउनु भयो भने सिधै तपाईँको नाममा नामसारी हुन्छ। अनि महिनाको 8,000, 10,000, 5,000 कति तपाईँले सक्नुहुन्छ, कति वर्ष राख्नुहुन्छ, तपाईँको किस्तामा मजाले पैसा बुझाउनुहोस्। पैसा तिरेको पनि थाहा हुँदैन, कतिखेर घडेरी आफ्नो भइसक्यो त्यो पनि थाहा हुँदैन। दर्शकवृन्द हेर्नुहोस्, यस्तो मौका नगुमाउनु होला। अहिलेको स्वर्ण अवसर, भर्खरै मात्र यो प्लानिङ भएको, यो नयाँ प्लानिङबाट तपाईँहरूमा यो जानकारी राखे। अब घडेरी किन्न आउनुभयो भने, यो भिडियो हेरेर आउनुभयो भने अझै सुविधाको व्यवस्था पनि छ है। म तपाईँलाई यो पनि जानकारी गराउँछु। र अर्को कुरो विशेष, यो भिडियो हेरेर तपाईँले स्क्रिनसट गरेर उहाँलाई देखाएर ल्याउनु भयो भने केही सुविधा पनि छ, उहाँकै मुखबाट सुनौ। सर, के छ यसको विषयमा चाहिँ?
हजुर, यहाँ यो भिडियो हेरेर आउने सबै हाम्रो कस्टमरहरूलाई म 2.5% चाहिँ कमिसन दिन्छु, डिस्काउन्ट गरिदिन्छु।
हजुर, भनेपछि डिस्काउन्ट 2.5% भनेपछि 10 लाखको जग्गामा 2.5% भ्याट क्यालकुलेटर हाल्नुहोस्, त्यति डिस्काउन्ट पाइहाल्नुभयो होइन त?
त्यसमा डिस्काउन्ट 2.5% डिस्काउन्ट गरिदिन्छु। हजुर, हो हो, एकदम।
हो, यति पनि सुविधा छ है त।